पार्ने नै छु। आमेन। तर अब हेर्नुहोस्, यहाँ एकजना बाउ, धनी बाउको छोरा, दुईजना चाहिँ एकजनाले सम्पत्ति उडाएर फर्केर पश्चाताप गरेर आएर स्वीकारयोग्य भएको छ। अब म तपाईँहरूलाई वचनको अन्तिममा पुगेपछि एउटा कथा भनेर म छोड्छु। यो कोरियनहरूको, क्रिस्चियन कोरियनहरूको इतिहास हो यो, र सबै कोरियन मिसनरीहरूले नेपालमा आउँदा यो कुरा भन्ने गर्नुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि कोरियामा पास्टरले चर्च बनाउने निर्णय गर्यो, होइन? अब सबैले भएकोबाट पैसाहरू धेरै धेरै चर्च बनाउनलाई दियो। तर अब त्यो व्यक्तिको चाहिँ के थियो, दुईटा सम्पत्तिको नाउँमा दुईटा एक हल गोरु मात्रै थियो, हो, केही छैन सम्पत्ति। सबैले भएकोबाट धेरै धेरै दियो। ऊ चाहिँ त्यो चर्चको अगुवा एल्डर पनि हुनुहुन्थ्यो। अब के दिने आफूले, होइन? के दिने त चर्चलाई बनाउनलाई? भएको दुईटा गोरु पनि छैन अब, है। अनि एक दिन मिसनरी कुहिरे जाँदै रहेछ अरे, यसो हेर्दै, ए फल्ना भनेछ अरे, होइन? हजुर। अनि तेरो गोरु खोइ भनेछ अरे, होइन? उसको छोराहरूले यसो हेरेर त बाउ चाहिँ जोत्ने, दुईटा छोराहरूले चाहिँ हलो तान्ने गरिरहेको रहेछ अरे क्या। छोरालाई नारेर अब खेत रोप्नु परेन त, धान रोप्नु पऱ्यो नि। अनि छोराहरूले चाहिँ जुवा तानिरहेको रहेछ अरे अगाडिबाट, बाउ पछाडिबाट खेत जोतिरहेको रहेछ अरे अगुवा एल्डरले चाहिँ। अनि त्यहाँदेखि यसो गर्छ त्यो मिसनरी विदेशी चाहिँ, फल्ना तेरो गोरु के भयो भनेछ अरे, होइन? अब मेरो चर्च बनाउनु परेको थियो, सबैले आफ्नो भएकोबाट सबै सम्पत्ति दिए, मेरो चाहिँ भएकै मात्रै त्यही दुईवटा गोरु मात्रै थियो, अनि यही गोरु पनि मैले बेचेर चर्च बनाउनु पैसा दिएँ भनेछ अरे, है। साँच्चै सत्य कुरो, फेरि यो कथा होइन है, 100% सही कुरो, सत्य कुरो। मिसनरीहरूले, हाम्रो पास्टरहरूले, हाम्रो सिनियर पास्टरहरूले सबैले वचन दिनुहुन्छ, सारा संसारभरि यो वचन दिनुहुन्छ। आमेन। अनि त्यहाँदेखि उहाँले चाहिँ छोरालाई नारेर गोरु जोतेर खेत रोपेको कुरा छ, बुझ्नुभयो? अर्काको अध्या खेत त्यही पनि। अनि हाम्रो हृदय चाहिँ परमेश्वरतिर दिनुमा, लिनुभन्दा दिनुमा असल छ। आमेन। त्यस कारणले गर्दाखेरि आज कोरियामा पहिला भोकै नाङ्गै भएर हाम्रो राजा वीरेन्द्रले कति 20 मेट्रिक टन चाहिँ गहुँ पठाइदिएको अरे, बिर्सेँ मैले, I think 20 भन्दा बढी हो, होइन? कति मेट्रिक टन चाहिँ गहुँ पठाइदिएको अरे, खाना नपाएर भोकै नाङ्गै भएको देश हो। तर आज विदेशीहरूलाई महिनाको 4 लाख 3 लाख रुपियाँ दिएर नेपाली कामदारहरू झिकाएको छ त्यहाँ, हो कि होइन भन्नुहोस् त? तपाईँको छोराले कति कमाउनुहुन्छ कोरियामा भन्नु त? कम्तीमा पनि मिनिमम पनि 3 लाख कमाउँछ, 3.5 लाख कमाउँछ नेपाली पैसा। भनेपछि त्यसरी भोकै नाङ्गै भएको देश हाम्रो वीरेन्द्रले नि सहायता, राजा वीरेन्द्रले, हाम्रो किङ वीरेन्द्रले नि सहायता गर्नु। हाम्रो नेपाल पहिला राजा हुँदा लिनुमा मात्रै होइन, अहिलेको चाहिँ लिनुमा मात्रै छ, हाम्रो नेताहरू दिनुमा छैन। भूकम्पका लागि आयो आफैले खायो, लाज पनि छैन, होइन र? हरेक बाढी पीडितको लागि आउँछ, आफैले खान्छ, लाज पनि छैन। तर पहिलाको हाम्रो राजाहरू दिनुमा पनि थियो अर्का देशलाई, छिमेकी देशहरूलाई, अलिक अरू समुद्र पारीका देशहरूलाई पनि। आमेन। लिनुमा भन्दा दिनुमा असल छ। हाम्रो वीरेन्द्र राजा त्यस्तो असल हुनुहुन्थ्यो। त्यस कारणले गर्दा अनि तपाईँको के छ भने जब हामी त्यस्तो व्यक्तिहरू छौँ कि छैनौँ त, लिनुमा भन्दा दिनुमा, परमेश्वरलाई दिनुमा लोभी छौँ कि लुटाराहरू छौँ कि? लोभीहरू घिनलाग्दा भएकाले लुटाराहरू स्वर्गको राज्यको हकदार बन्दैन, डरपोकहरू भनेर प्रकाशको पुस्तकमा लेखिएको छ, विभिन्न पुस्तकमै लेखिएको छ। हामी त्यस्तो व्यक्ति छौँ कि छैनौँ त? एकचोटि आफूलाई जाँचेर हेर्नुहोस्। आमेन। र अरूको खोज्ने होइन, आफूले आफ्नो काम आफै गर्ने। हाम्रो चर्च मन्दिर निर्माण पनि हामी आफैले गर्ने। आमेन। त्यस कारणले गर्दाखेरि यहाँनिर तपाईँको के छ भने अब ती अगुवाको भएकै सम्पत्ति दुइटै मात्रै गोरु पनि उहाँले परमेश्वरलाई बेचेर दिनुभएको छ। कति आशिष दिनुभएको छ अहिले कोरिया, कति आशिष छ परमेश्वरलाई दिने व्यक्तिलाई नदी परमेश्वरले राख्नु भएको छ। प्रत्येक विदेशीलाई काम लाउनु कोरियाले झिकाउँछ। आमेन। कोरिया अगाडि बढ्नका कारण के हो त? अनुशासित हुनुपर्छ। अनुशासन हाम्रो चर्चमा छ त? अनुशासन कतिको छ? आफूले विचार गर्नुहोस्, तपाईँहरूले आफूलाई नै अनुशासनमा बस्नुपर्दछ अनि एकतामा हुनुपर्छ। आमेन। अनि कोरियामा एकता छ, अनुशासन छ, डिसिप्लिनमा बसेको कारणले गर्दाखेरि आज कोरिया भोकै नाङ्गे भएको देश सबै देशहरूलाई काम लाउनका लागि विभिन्न देशको कामदारहरू त्यहाँ झिकाउँछ। बुझ्नुभयो? नेपालको मात्रै होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई उहाँहरूले त्यसरी प्रेम गर्नुभयो, त्यसरी दिनुभयो। अनि त्यो दक्षिण कोरियाबाट सारा देशभरि अहिले मिसनरी जानुभएको छ। आमेन। सत्यको वचन बोल्नुपर्छ, सत्य बोल्नुपर्छ। प्रभु यस्तो हुनुहुन्छ भनेर उहाँहरूले प्रचार प्रसार सारा संसारभरि गर्नुहुन्छ। त्यही ठाउँबाट फेरि शैतान पनि काम गरेको माता मान्ने निस्किरहेछ, बुझ्नुभयो? अनि त्यस कारणले परमेश्वरलाई भेटाउनका लागि, पाउनका लागि शैतान हुनुपर्छ कि पर्दैन? हुनुपर्छ अनि मात्रै शैतानलाई जिते जिते गएर परमेश्वरलाई भेटिन्छ। आमेन। आत्मिक नियममा त्यो देखिँदैन, आत्मिक परमेश्वर पनि देखिँदैन। हामी अँध्यारोमा अन्धकारमा होइन्छ। जब ज्योतिमा आइन्छ नि सबै कुरो देखिन्छ। आमेन। शैतानको तन्त्र मन्त्र सबै बुझ्छौँ, देखिन्छ नि। तपाईँहरूलाई बिगारिरहेको हुन्छ, देख्दैन, औषध दिएर निको पनि हुँदैन, होइन? र शैतानको काम चाहिँ बिगार्ने मात्रै हो, तर परमेश्वरको काम चाहिँ निको पार्ने, सपार्ने मात्रै हो। आमेन। सपार्ने मात्रै हो। तर हामीले साँचो पश्चाताप गर्नुपर्छ। हाम्रो रिस, हाम्रो दुष्टता, झुटो बोल्ने र अर्काको न्याय निन्दा अफवाह गरेर त्यो चाहिँ के हो? पाप हो। पाप चाहिँ के हो? अब रोग हो। पाप स्वभाव नै रोग हो। पाप स्वभाव नै तपाईँको हृदयमा छ भने कहिले शान्ति हुँदैन। जब हामीले पापलाई पन्छाएर पर राख्छौँ नि, यो छी, यो आची गु हो भनेर है, झुटो बोल्न रिस गर्न छोड्छ नि, आ भनेर प्रभुमा आनन्द भएपछि के हुन्छ? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम चाहिँ हामीमा आउँछ र बडो मजा हुन्छ। आमेन। आनन्द सबै कुरामा सबै कुरो हुन्छ। हालेलुया। अनि त्यस्तो जीवन चाहिँ हामीले बिताउनुपर्छ। बुवासँग सबै कुरोको ज्ञान बुद्धि थियो नि। गुवाको कुकुर जस्तै छ जेठो छोरा चाहिँ ज्ञान बुद्धि नभएको, भाइलाई रिस मात्रै गर्ने, पैसा मेरो सम्पत्ति कतिखेर हुन्छ भन्ने। तर बुवा चाहिँ माथि बसेर कसो गर्नुहुन्थ्यो, यो कस्तो छ जेठो छोरो, जेठो छोरो हृदय जान्नुहुन्थ्यो, यो कान्छा कस्तो छ, उहाँ कान्छाको हृदय जान्नुहुन्थ्यो। आमेन। उहाँ चाहिँ पाप त्यस्तो धेरै थिएन, धनी व्यक्ति हुनुहुन्थ्यो र सबैको इच्छा अनुसार पुरा गरिदिनु भयो। त्यो कान्छो छोरा पापी व्यक्ति हो भने म मरेपछि मात्रै तैँले अंश पाउँछ, अहिले पाउँछस् भन्नु पऱ्यो नि त, बुवाले गाली गर्नु पऱ्यो नि त, छोरालाई हप्काउने अधिकार थिएन त, थियो नि, हो कि होइन भन्नुहोस् त। तर पनि त्यो छोरालाई के गर्नुभएको छ, उहाँले दिनुभएको छ मायाको अंश। कति ज्ञानी बाबु। र जेठो छोरो के को कारणले रिसायो भनेर बाहिर बरु बुवा नै पो बाहिर गएर, ए छोरो त त सधैँ मसँगै थिस् नि, मसँगै छस् नि, बरु यो सबै मेरो भएको सम्पत्ति नि सबै तेरै त हो नि आखिरी भनेर उहाँ भनिदिनु भएको छ। सबै त्यसलाई नै सम्पत्ति तेरो भन्नुहोस् त, एकछिनको त्यो उफ्रिने त त्यो चुप्पो लागिहाल्छ नि, होइन र? अनि बुवाले चाहिँ भित्र लानु भएको छ मनाएर बाहिर गएर। बुवालाई पनि आदर नगर्ने छोराले, बाइबलले के भन्छ, आफ्नो आमाबाबुको आदर गर। आमेन। अनि त्यो बुवाले आऊ भन्दाखेरि पनि नमान्ने, यस्तोलाई गर्नेलाई तपाईँले यस्तो गर्ने भनेर त्यहाँ बुवासँगै उल्टै मुख लागेर झगडा गरिरहेको छ, हो कि होइन भन्नुहोस् त? त्यस्तो छोरालाई पनि बुवाले मनाउँदै हुनुहुन्छ। बुवा कति असल हुनुहुँदो रहेछ, त्यो जेठो छोरो कति खराब रहेछ हेर्नुहोस् त। बाइबल पढ्दाखेरि यसरी हामीले सही तरिकाले ब्यालेन्स गरेर हेर्नुपर्छ। त्यो बच्चा चुप को गर्ने। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद। हामी सबैजना अब प्रभु भोजमा जानेछौँ र प्रार्थना गर्नेछौँ। एउटा हुन्छ, पश्चाताप गर्नेछौँ। आउनुहोस् र हामी प्रभु भोजमा सिधै सहभागी हुनेछौँ।